कुराहरू कहिले। अनि ती मान्छे जो जो मान्छेले हामीलाई त्यस्तो खालको लालछना लाएर आयो, ती मान्छे पत्ता साफ भयो कि भएन? सत्यको जित हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मेरो आवाज किन कम भयो? म आज पार्टीको एउटा सांसदको हिसाबले बस्दाखेरि पनि तर मैले एउटा मर्यादामा राखेर त कुरा गर्नु पर्नु पाउँछ नि, मेरो साउन्ड बुलन्द निस्किनुपर्छ हगि। त्यस कारणले जुन हिसाबले अजय श्रेष्ठलाई सोचेर तपाईँहरूले आज टिकटकमा यति धेरै चाहिँ साथीहरू आउनुहुन्छ, मेरो इन्टरभ्यूमा त्यति धेरै साथीहरूले हेर्नुहुन्छ भने तपाईँहरूले मलाई चाहेको मेरो हाइट वेटलाई मन परेर आएको होइन क्या, हगि, मन परेर आएको होइन। तपाईँहरूलाई मेरो दम, मेरो विचार होइन, यो सबै कुरा तपाईँहरूलाई चाहिँ मन परेर तपाईँहरूले मलाई फलो गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि मेरो बोली तपाईँहरूले तल झर्छ भन्ने होइन। आजबाट म अलिक सशक्त हिसाबले पनि अगाडि बढिराखेको छु है। सबै कुराको आउँछ, यो चाहिँ हामीले गर्दै जाँदाखेरि चाहिँ सबै कुराको चाहिँ एकदम पत्ता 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 हिसाबले जानुपर्छ है। एकैचोटि ह्वार्र फाल्ने, ए यो गर्ने ऊ गर्ने होइन। किनभने यही टिकटक लाइभमा पनि तपाईँको हामी 1K viewers माथि हेरिराखेका थियौँ, तपाईँहरूले त्यत्रो सपोर्ट हामीलाई गरिराखेका छौँ। अझै पनि हुन्छ, भोलिका सबैको कुराहरू हामी सबै यहीँ टिकटक लाइभमै ल्याउँछौँ। जो मान्छेहरू टिकटक लाइभमा चाहिँ आएर गलत कमेन्ट गर्छ है, त्यो मान्छेहरू सकिसकेका छ बिचरा। आज अहिले यिनीहरू भनेको डिप्रेसनमा गइसकेका छ, यिनीहरूलाई भेन्टिलेसनमा राखिराखेका छ, यिनीहरू सकिसक्यो बिचरा, अरू कहीँ केही पनि छैन यिनीहरूको। अहिले हाम्रो टिकटकमा आएर अलिअलि गलत कमेन्ट कुदाउने होइन, यस्तो भयो उस्तो, उसको औकात छैन, हैसियत छैन, ल्याकत छैन होइन। त्यस्ता मान्छेले अब हेर्नु न यहाँ यी अब यस्तो खालको मान्छेहरू छ, केसी भनेको छ। एकचोटि हेर्नु त, यो यसको नभए भिडियो कुदाइदिनु। यो ल हेर कस्तो भनेको छ यसले है, यो मान्छे एकचोटि भिडियो हेरौँ न, त्यो मान्छे खोल्नु त एकचोटि, यो मान्छेको नभए म भिडियो कुदाइदिन्छु एकदमै। यो मान्छेको फेक आइडी हो भने यसलाई म ब्लक गरिदिन्छु होइन, ब्लक गरिदिन्छु है। ल मैले एकचोटि ब्लक गरिदिएँ यसलाई, ल म्युट मात्रै गरिदिएँ। यसले एकदमै नराम्रो अपशब्द लेखेको थियो कि तल होइन। अब यसले तल बसेर सुन्छ, डबल ट्याप गर्छ, यो डिप्रेसनमा गइसकेको छ। मलाई केही फरक पर्दैन भाइ, एआईले बनाएको मेरो भिडियोहरू पनि कुदाएकै हो है, चुनावभरि कुदाएकै हो, मेरो एआईले बनाएको निर्मित भिडियोहरू कुदाएकै हो। अनि त्यही भिडियो पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको टी सर्ट लगाएर मान्छे, पुरानो दलको मान्छे जो पुरानो पार्टीलाई जिताउने भनेर ती मान्छे पनि मसँगै आएको हो। मैले सोचेँ यो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीकै हो भनेर सोचेँ, अँगालो हालेँ, तर डस दियो मलाई, मलाई डस्यो फेरि उनीहरूले क्या। त्यस कारणले मेरो अभियान भनेको चाहिँ एउटा मकैलाई पनि हामीले गोडमेल गर्नुपर्छ क्या। मकै गोड्ने भनेको छ नि, किन गोड्ने भनेको थाहा छ? त्यहाँ भएका झारपात निकाल्ने, मल हाल्ने, अनि पछि घोगा मजाले लाग्ने हो क्या। अब त्यो मकैमा पुरै झारपातै लागेको छ, मलै नहाल्ने भनेपछि के हुन्छ त? झारपात उखेलेन भने त त्यसले त सक्दिन्छ त्यो मकै त। त्यस कारणले हामीले के भनेको छौँ, यो अभियानमा चुनाव सम्पन्न भयो, अब हामीले राम्रो राम्रो मान्छेहरू छान्नुपर्छ। स्थानीय चुनाव आइसकेको छ, हेर्नुहोस्, स्थानीय चुनाव आइसकेको छ। भ्रष्टाचारी वडा अध्यक्ष भयो भने के होला हालत? हाम्रो बालेनलाई एकदम सम्मान छ प्रधानमन्त्रीलाई। वडा सदस्यहरू अब पालेर राख्नुपर्ने काम छैन हामीले। त्यो वडा सदस्यहरूलाई बिना काममा भत्ता दिएर सत्ता दिएर के गर्नु भने त्यो राज्यको पैसा मात्रै खत्तम। त्यो पैसाले त बरु अन्त विकास गर्नु पाइन्छ, पुल हाल्न पाइन्छ होइन, सडक बनाउनु पाइन्छ नि। त्यो काममा हामी बरु अगाडि बढ्नुपर्छ। त्यो पनि एकदम स्वागतयोग्य उहाँले चाहिँ एउटा आज निर्णय गर्नुभएको छ, त्यसको लागि पनि म सल्युट गर्नुपर्छ, सल्युट गर्छु हगि। अर्को कुरा भनेको चाहिँ अब हामीले साँच्चीकै वडा तहबाट छान्दै जानुपर्छ। एउटा गफ कम गरौँ, हाम्रो मेलम्ची भोताङ पिच कसरी गर्ने हो, छिटोभन्दा छिटो गर्नतिर जा। अब भोट हाल्ने बेलामा राजाले अब तारालाई हालिदिने, अनि काम गर्ने बेलामा मलाई गर्ने भन्ने, यो रामकुमार भन्ने धिताल भन्ने हेर्नु त बिचरा पीडित छन् उहाँ पनि, तैपनि केही पनि फरक पर्दैन है। भोट तपाईँले तारामा हाले पनि अब त्यो भोट हाल्नेलाई घोक्रा ठ्याक पारेर एकचोटि ल्याएर काम चाहिँ गराउनुहोस् तपाईँले। मैले गर्ने काम त म गरिहाल्छु, टेन्सन नगर्नुहोस् है। है गफ गर्दैन, कुरा बुझ्नुभयो नि। तपाईँहरूले मलाई नचिनेर तपाईँ जतिको मान्छेले चाहिँ आज सिन्धुपाल्चोकबाट हराएर पठायो होला, फरक पर्दैन क्या। म हारेको होइन, सिन्धुपाल्चोकको जनता हारे हो। सिन्धुपाल्चोकको यो बुलन्द आवाज आज सांसदभित्रमा जान्थ्यो के, आज त्यहाँ गएर टेबल ठोकेर म त्यहाँको विकृति र वितृष्णाका कुराहरू म लगेर जान्थेँ क्या। आज सिन्धुपाल्चोक जिल्लाको घाटा कसलाई भयो त? तैपनि तपाईँहरूले चाहिँ मलाई समातेर ठुन्क्याए पनि म घिसिर पिसिर घिसिर पिसिर गरेर गइराखेको छु के। गर्छु म सिन्धुपाल्चोकको जनतालाई, सिन्धुपाल्चोकको चाहिँ ती बा आमाको चाहिँ सपना म पुरा गर्छु, अझै तपाईँहरूको सपना पुरा गर्छु। किनभने मलाई कुकुरले टोके पनि म कुकुरलाई टोक्दिनँ क्या, यो कुरा चाहिँ ध्यान राख्नुहोस्।
त्यस कारणले गर्दा कसैले पनि केही भन्नै पर्दैन साथीहरू है। यहाँ अर्को हामी कहाँ अझ गलत कमेन्ट गर्ने साथीहरू आउँछ क्या है। गलत कमेन्ट गर्ने साथीहरू चाहिँ बिचरा हैसियत नभएका साथीहरू आउँछन्। जो नयाँ पार्टी भनेको छ त्यो नयाँ पार्टी सकिएर अब खत्तम। यतिखेरको 2 वर्षपछि चुनाव हुने हो भने उहाँहरू निलो, एक सिट पनि आउँदैन उहाँहरूको है, एक सिट आउँदैन। ल लेखेर राख्नुहोस् उहाँहरूको। अब बाँकी बिचरा अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू त कति होला र टिकटकमा होइन, अनि पीडा भएर चाहिँ आउँछ नि त, एमाले काङ्ग्रेसका साथीहरू आउँछन्, यहाँ माओवादीका साथीहरू आउँछन्, पीडा हुन्छन्। राम्रो माओवादी एमाले काङ्ग्रेसले त सबैले चाहिँ घन्टीमा भोट हालेको, ओरिजिनल एमाले, ओरिजिनल कङ्ग्रेस, ओरिजिनल माओवादी जतिले यसपालि चाहिँ घन्टीमा भोट हाले हो। नभए घन्टीमा त्यत्रो चाहिँ 50 लाख मत कहाँबाट आउँछ? सौर्यमण्डलबाट आएको त होइन, मङ्गल ग्रहबाट आएको त होइन, होइन? तपाईँहरू राम्रो राम्रो मान्छे एमाले काङ्ग्रेस माओवादी चाहिँ हाले आज। जसले यहाँ गलत कमेन्ट गर्छ नि ती मान्छेहरू चाहिँ ती सबै चाहिँ के भने भुसिया सकियो के।
ट्र्याक्टर बस्नु। ट्र्याक्टर बस्नु।
अब पार्टीबाट पनि आउँदैन, तपाईँहरूलाई अब भ्रष्टाचार गर्नु पनि सकिँदैन। अब तपाईँहरूलाई चाहिँ भ्रष्टाचारको औषधि त हामी आइसकेको छ
काम काम चलिरहेको छ हाम्रो सरकारले।
होइन, अब सबै काम हाम्रो सरकारले गरिरहेको छ है।
अनि बाबु के हुन्छ?
अब तपाईँहरूको के के खाने त? अब हामी गाउँतिर अलिकति अवसरवादीहरू छ, यसो बजेट सजेट पाऱ्यो भने हामी दिँदैनौँ, त्यो हामी दिँदै दिँदैनौँ। अनि तपाईँहरूको त अब चाहिँ पुरै खत्तम भएन, सिद्धिएन तपाईँहरूको दाना पानी अब बन्द भएन। यहाँ आउनुहोस्, अलिअलि कमेन्ट गर्नुहुन्छ तपाईँहरूले, गलत कमेन्ट गर्नुहुन्छ क्या। त्यही गलत कमेन्ट गर्ने त हामी त त्यसलाई त कसरी राम्रो भन्ने भने, त्यो जस्तो त अब त्यो त सबै कुरा हामीलाई थाहा छ। त्यही पनि टर्चर दिएर मारिदिउँ न उहाँहरूलाई, अलिअलि भए पनि टर्चरै दिउँ क्या। लाइभ आउने हो, दिनै आउने हो नि लाइभ त, नभ्याएर पनि नआएको त म त। अलिअलि भयो भने यिनीहरूलाई चाहिँ टर्चर दिएर यिनीहरूलाई सिद्ध्याउने नै हो म त। लाइभ त मेरो रेगुलर चल्छ, यहाँ नभ्याएर मात्रै हो। आज पनि दिनभरि काममा हिँडेर बेलुकाको टाइममा म लाइभ आएको हो क्या। कुरा बुझ्नु हो नि, तिमीहरूलाई त टर्चर दिइदिइ सघाउने हो। अब तिमीहरूका दाना पानी, तिमीहरूका पार्टी, तिमीहरूका पँधेरा अब सिद्धियो। अब कहाँ जान्छौ, के गर्छौ, कता जान्छौ, कुरा बुझ्यो नि। सरकारले के के निर्णय गरिसकेको छ थाहा छ होला नि। जुलुस गर्न त गयो नि, हिजो पो जुलुस गर्दाखेरि ए सबै कुरा गर्थ्यो, ढाडमा भाटा लगाए पनि उपचार गरिदिन्थ्यो, मासु भात चाहिँ बेटैमा पुर्याइदिन्थ्यो। अब चाहिँ हाम्रो सरकारले त्यो गर्दैन, ब्ल्याक लिस्टमा चाहिँ हालिदिन्छ त्यो। अनि विदेश जाने साथीहरू विदेश जान बन्द, भोलि लोन गर्नु पर्ला, काहीँ काम बिजनेस गर्नु पर्ला, त्यो पनि बन्द। ल जाऊ अब सडकमा जाऊ उफ्रिन। अब राम्रो काम गर्दैछ, कुर्न नसक्ने। हिजो एउटा आमाले चाहिँ एउटा भिडियो बनाएको रहेछ क्या, बच्चाहरूको चाहिँ भर्खर एउटा चाहिँ सरकार बन्दैछ, भर्खर अस्तिको भर्खर शपथ खाएको छ, के भएको यो बुढो पोकाहरू रे सबैले, के भएको बुरुक बुरुक देश बिगार्न आयो भने त तिनीहरूलाई राम्रो कसले भन्छ? अहिले सबैभन्दा राम्रो फिल्म बनाएको छ अहिले। फिल्म प्लिज नयाँ फिल्महरू रिलिज नगर्नु होला है प्रोड्युसर साहबहरू, तपाईँहरूको फिल्म फ्लपै हुन्छ यसपालि। यसपालि फिल्म किन फ्लप हुन्छ भने अहिले एकदम कमेडी फिल्महरू आइराखेको छ क्या तपाईँको, सबै कमेडी फिल्म चाहिँ सडकको कमेडी फिल्महरू मस्त आएको छ क्या। त्यो फिल्म हेरेर अहिले यति मजाले हेरिरहेको छौँ हामी, हाम्रो दिन गएकै थाहा हुन्न हेर्नुहोस् कति साथीहरूको है। त्यस कारणले गर्दाखेरि सबैजनाले अहिले फिल्म चाहिँ तपाईँको मोबाइलमा हेर्नुभयो होला नि, कतिजनाले हेर्नुभयो कमेडी फिल्महरू, ल भन्नुहोस् त साथीहरू।
त्यो
चाहिने नचाहिने कुरा गर्ने तिमी, तपाईँ त्यो ठाउँको प्रतिनिधि भएर भोट यहाँ हासिल उहाँ हासिल अहिले मलाई भनेर समाधान हुन्छ भन्न पाइन्छ त, यहाँ हालिस् त्यहाँ हालिस्। होइन होइन भाइ, तिमी कुन पार्टीको मान्छे हो होइन, तिमीले आएर मलाई केही भनिरहनु पर्दैन क्या, होइन सिकाउनै पर्दैन क्या।
त्यो गर्नु पर्दैन।
तिमीहरू कुन पार्टीको हो, त्यो पार्टी सकेर तिमीहरू ध्वस्त भइसक्यौ राजा, होइन।
आफै
यहाँ आएर यहाँ हालिस् र त्यहाँ हालिस् मलाई भनिरहनै पर्दैन क्या।
आफै सचिनुपर्छ नि।
आफै सचिनुपर्छ भाइ, आफै सचिनु। हेर त अनुहार हेर्दाखेरि राम्रै छ जस्तो लाग्छ, भिडियो खिचौँ न ल। हेर्नुहोस् अनुहार हेर्दा विज्ञ छ, देश बनाउँछ जस्तो लाग्छ मलाई है।
अनि
भन्न पाइन्छ त भनेर भन्छ, उसले हाल्ने बेलामा कहाँ हुन्छ?
आफै सचिनुपर्छ।
किन आज एउटा आवाज चाहिँ सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको संसदमा पुगेको भए के हुन्थ्यो? मलाई घाटा हो, कसलाई घाटा भयो? तिमीहरू जस्तो मान्छेले गर्दाखेरि आज सिन्धुपाल्चोकवासीलाई घाटा भएको हो के। 4-5 जना मान्छेले घात त गर्यो होला, त्यो घात गर्दा 5 जना मान्छेले घात गर्दै गर्दा 5000 मान्छेलाई घात भएको छ के। आज तिनीहरूले के गल्ती गरेको थियो र? अजय श्रेष्ठले घर बनाउनलाई चाहिँ उठेको हो र त्यहाँ टुडी खेलको चाहिँ जग्गा पास गर्नु भनेर म उठ्या हो र?
24,000
म उठ्या हो? कसलाई घाटा भयो?
आफू सचिनुपर्छ।
अब हेर त, सडकमै बसेर भए पनि म कराउनु पर्ने भएको छ यहाँ। भित्र त जान पाइएन, म भित्र त म जान पाइएन, सांसद भवनमा म छिर्न मिल्दैन हगि, म बाहिरै बसेर भए पनि अहिले सिन्धुपाल्चोकको आवाज उठाएर जानुपर्ने भएको छ। अब कसले उठाउँछ आवाज? ल त्यहाँ जितेको प्रतिनिधिलाई भन नि त, अब 5 पोखरीसम्म सलल्ल डबल लाइनको पिच रोड भनिदेऊ, मेलम्ची घ्याङसम्मको डबल पिच रोड भनिदेऊ, आमा याङ्रीसम्मको पिच रोड बनाइदेऊ भन नि त। ल जिताएर पठाइदेऊ त, ल ल तिम्रै नेतालाई जिताएर पठाइदेऊ, ल बनाइदेऊ भन नि त। अब आज यति पिच गर्ने देखाइदिने, अलि पल्लोपट्टि हेरेर नाङ्गै, तल हेरेर यति पिच टुक्रा देखाइदिने, यति मिठो घाँस हालेको छ 2 नम्बर क्षेत्रको जनतालाई, त्यो घाँसमा भुल्यो क्या जनता पनि। हगि यहाँ घर छ, यो घरको अलि यतापट्टिसम्म पिच छ, अनि त्यो पिच चाहिँ किन चाहिँ नगरेको भन्दाखेरि यो पिच चाहिँ मलाई भोट हाल अनि त्यसपछि त्यो पिच म जोडिदिन्छु, मलाई जिताऊ अनि म जोडिदिन्छु। हेर त त्योभन्दा मिठो घाँस कस्तो होला त, हुन्छ भनेर त्यसैमा ठोकिदियो होला जनताले पनि है।
भसम भुसम भइसक्यो।
अब त्यो पिच पनि हेर्नु जाऊ त एकचोटि, छैन होला अहिले त, भत्केर नाश। मापदण्डमा बनेको पिच भए पो, मापदण्डमा बनेको पिच भए पो ठिक थियो। अब त्यही पिचमा जान्छ को को भ्रष्टाचार गरेको भएदेखि जान्छ, एक एक जान्छ, किनभने अब हामी छोड्ने कुरा हुँदैन। अब भोलि पिचको मापदण्ड हेर्छौँ, त्यो पिच कति वर्षसम्म टिक्नुपर्ने हो, सबै कुरा चाहिँ देखाएको हुन्छ। आक्रोश हुन्छ, कसो के खाइदिएको छु र मैले यार, कसैको केही खाइदिएको छु मैले? खाइदिएको छु? तपाईँहरूले खुट्टामा तेल लाउनु पर्ने, मैले मिठो वचन गर्नुपर्ने, कसो के खाइदिएको छु मैले? कसैको केही खाएको छैन। अजयको आक्रोश दब्दैन, योभन्दा बढेर जान्छ अजयको आक्रोश। लेखेर राख्नुहोस् है, तपाईँहरूले मलाई सिकाउनु पर्दैन। म 5 वर्षसम्म अब चुनाव लड्न पाउँदिनँ, थाहा छ तपाईँलाई? 5 वर्षसम्म म तपाईँहरूको आवाज लिएर सडकमा आउनु पर्ने मान्छे, कसलाई तेल लाउनु पर्यो मैले? अब कसलाई नमस्कार गर्दै हिँड्नु पर्यो? किन गर्नु पर्यो मैले? म आफ्नो काम गर्ने हो, आफ्नो खा खा गरेर हिँड्ने होइन। त्यही भएर मलाई मतलब छैन, मलाई केही टेन्सन छैन, मलाई आफ्नो तरिकाले म सरर हिँड्ने हो। धन्यवाद। 872 जना साथीहरू हेर्नु भएको रहेछ, सबै पुरानो दलका साथीहरूले हेरिरहनु भएको रहेछ, सुनिरहनु भएको होला, मजा आयो तपाईँलाई जे भए पनि। सबै हाम्रो पुरानो दलका साथीहरूले हेरिरहनु भएको रहेछ, नमन छ। तपाईँले लाइभ चाहिँ मेरो हेर्नुहुन्छ, जे होस् एमाले, काङ्ग्रेस, माओवादी सबैले मलाई मन पराउनुहुन्छ है। है मलाई मजाले हेर्नुहुन्छ तपाईँहरू। ठिक छ, म अपशब्द कसैलाई पनि गर्दिनँ, तर मेरो आवेश आक्रोश भन्ने कुरा चाहिँ एकदम आइरहेको छ। ल यो को हो? यो झकास छेत्री, ल कुकुर होस् भनेर यसरी लेखाएर रहेछ यो। ल यसको फोटो देखाइदियो एकचोटि। ल यो हेर्नुहोस् यहाँ,
अरू अरू साथीहरू।
यो को हो यो? ल हेर्नुहोस्, यसको फोटो हेर्नुहोस् एकचोटि। ल हेर्नुहोस्, कुकुर हो रे। यो कहाँ छ हेर्नुहोस् त, यो जहाँसम्म लाग्छ खाडीको 55 डिग्रीमा होला यो।
बुझा।
खाडीको 55 डिग्री, मैले यसको पिन गरिराखेको छु। ल यसको लाइभ, ल हेर्नुहोस्, खाडीको 55 डिग्रीमा छ। कसले पठायो यसलाई? मैले पठाएको हो यसलाई, मैले खाडीमा पठाएको हो, हाम्रो सरकारले खाडीमा पठाएको हो, हाम्रो सरकारले खाडीमा पठाएको यसलाई। ल हेर्नुहोस्, यसले के लेख्दैछ त्यहाँ, यी के, ल हेर्नुहोस्, यसले कति पैसा खाएको छ, यसले आफ्नो जीविका उपार्जन गर्दै थियो, यसले दाना पानी सुकिया छ आज यसको। ल हेर्नुहोस्, मलाई अपशब्द बोलेको छ त्यहाँ, मैले पिन गरिराखेको छु। ल हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसको भिडियोहरू हेर्नुहोस् त्यहाँ। ल सुदन गुरुङलाई पनि सायद नराम्रो भने होला यसले, बुझ्नुभयो नि? यस्तो मान्छेहरूको म उनै हो,
7।
सब क्लियर गरिदिन्छु म, कसम से क्लियर गरिदिन्छु म सब। 909 जना साथीहरूले कमसेकम हामीलाई सपोर्ट गर्ने साथी हो भएको भए यतिखेर 1 लाख डबल ट्याप पुग्थ्यो के। मैले किन त्यसो गर्नु भनेको भने कमसेकम मान्छे जति धेरै भयो त्यति हामीलाई पनि बोल्ने एउटा कन्टेन्ट हुन्छ, बोल्ने एउटा इनर्जी आउँछ। तपाईँहरू मेरो लाइभ धेरैले मन पराउनुहुन्छ, सुन्नुहुन्छ, तर तपाईँहरूले त्यहाँ डबल ट्याप गरेर हात चलाउनुहुन्न। किन तपाईँहरूले मैले कहिले तपाईँहरूले अहिले हामीले गेम खेल्छौँ अहिले, हाम्रो चाहिँ तपाईँको अहिले यो लाइभमा चाहिँ तपाईँले मेम्बरसिप सुद्धा पनि लिन नमिल्ने छ यो लाइभमा, एउटा फुलसम्म डबल ट्याप।